हेलो साथीहरू, आज हामी 10 क्लासको साइन्सभित्र छौँ, जहाँ आज हामी तपाईँहरूको last chapter chemicals use in daily life पढ्नेछौँ। एउटै भिडियोमा हामीले यो फुल च्याप्टर सकाउनेछौँ। यो च्याप्टरबाट आउने पास्ट इयरका धेरै क्वेसनहरू यही भिडियोमा गर्नेछौँ। छोटो समयमा हामीले यो च्याप्टर कम्प्लिट गर्नेछौँ, त्यसैले फुल भिडियो हेर्नुहोला, एसईईमा एकदमै हेल्प मिल्नेछ तपाईँहरूलाई। आज हामी के के पढ्छौँ भने चाहिँ यो फुड प्रिजर्भेटिभ्स र यसको इन्ट्रोडक्सन, इम्पोर्टेन्स र इफेक्ट्सहरू सबै पढ्छौँ। त्यसपछि हामीले क्लिन्सिङ केमिकल्सको बारेमा पढ्छौँ, यसको पनि इन्ट्रोडक्सन, इम्पोर्टेन्स र इफेक्ट्स पढ्छौँ र यहाँ क्वेसनहरू कस्तो आउँछ यिनीहरूको त्यो पनि हेर्ने नै छौँ। त्यसपछि इन्सेक्टिसाइड्स, त्यसपछि केमिकल पोल्युसन र त्यसपछि मेजर्स टु रिड्युस केमिकल पोल्युसनको बारेमा पढ्छौँ र पास्ट इयर क्वेसनहरू त गर्ने नै छौँ, त्यसमा त कुनै सङ्कोचै छैन। यो भिडियो हेरिसकेपछि योबाट तपाईँको जस्तो क्वेसन आओस् मजाले गर्न सक्नुहुन्छ एसईईमा। र मैले यो भेटाएको थिएँ, ब्रेकअप हो जाए तो म्यासेज करना। त्यस्तै कुनै केटाले केटीहरूलाई भन्छ नि ब्रेकअप, राम्रो केटीहरूलाई ब्रेकअप भयो भने म्यासेज मलाई गर्नु भनेर। त्यस्तै म के भन्छु भने चाहिँ यदि तपाईँले 10 क्लासको साइन्स अथवा कम्पलसरी म्याथको कुनै पनि च्याप्टरमा यदि केही प्रब्लम छ भने एनके फर्स्ट फाउन्डेसनमा गएर त्यहाँ वान सर्ट भिडियो हेरेपछि तपाईँले त्यहाँबाट सबै समस्या दूर गर्न सक्नुहुन्छ। त्यो म भन्छु है, त्यस्तो अरू केटाहरू जस्तो म यो त भन्दिनँ। अब हामी सबभन्दा पहिला इन्ट्रोडक्सन पढ्छौँ फुड प्रिजर्भेटिभको। फुड प्रिजर्भेटिभ्स कसलाई भन्छ त? फुड प्रिजर्भेटिभ कसलाई भन्छ? कुनै पनि फुडमा, कुनै पनि खानेकुरामा कुनै सामान मिलाइसकेपछि त्यो खानेकुरा अब धेरै दिनसम्म अब त्यस्तै अवस्थामा यानि कि खान मिल्ने योग्य बनाउने सामानलाई के भन्छ? फुड प्रिजर्भेटिभ्स भन्छ। त्यही यहाँ लेखेको छ। जस्तै तपाईँलाई थाहा छ, हामीले काँचो आम त्यतिकै राखिदियो भने केही दिनपछि त्यो पाकेर सडेर बिग्रिन्छ। तर त्यही आँपलाई काटेर हामी सुकाएर तेलमा राख्दाखेरि हामी त्यसको अचार सालो सालसम्म खान्छौँ। भन्नाले के भयो त? तेल यस्तो कुरा हो जसले त्यो आँपलाई सुकाएपछि त्यसलाई कति दिनसम्म केही नबिग्रेर एकदम खाने योग्य बनाइराख्यो। भन्नाले ओइल के भयो त? Food preservative. त्यही फुड प्रिजर्भेटिभ भनेको सिम्पल कुरा हो जसले खानेकुरालाई सड्नबाट बचाउँछ, खान योग्य लामो समयसम्म बनाइराख्छ, त्यसलाई के भन्छ? फुड प्रिजर्भेटिभ भन्छ। यहाँ त्यही कुरा लेखेको छ। जस्तै हाम्रो नुन पनि एउटा फुड प्रिजर्भेटिभ हो, चिनी, भेनेगर, त्यस्तै हाम्रो विभिन्न केमिकलहरू पनि हुन्छ, सोडियम बेन्जोएट अनि साल्ट अफ के छ, सोर्बिक एसिड एन्ड प्रोपानिक एसिडहरू के हो? हाम्रो फुड प्रिजर्भेटिभ हो। तपाईँलाई थाहै छ कि जुन फलफुलवालाहरू पसलमा फलफुल राखेको हुन्छ त्यो धेरै दिनसम्म टिकाउनको लागि त्यही फुड प्रिजर्भेटिभ्सको युज गरेको हुन्छ, जुन यहीहरू हो बेन्जोएट्स, नाइट्रेट्स, सल्फाइट्सहरू, जुन त्यो फलफुलमा लगाइदिएपछि त्यो फलफुल छिट्टो के हुन्छ, स्पोइल हुँदैन, बिग्रिँदैन, त्यो राम्रो देखिन्छ र लामो समयसम्म बिग्रिँदैन। अब तपाईँले फुड प्रिजर्भेटिभ कसलाई भन्छ बुझ्नुभयो। र फुड प्रिजर्भेटिभलाई दुई टाइपमा क्लासिफाई गरेको छ। त्यो के के हो? हाम्रो फर्स्ट क्लास फुड प्रिजर्भेटिभ र सेकेन्ड क्लास फुड प्रिजर्भेटिभ्स। फर्स्ट क्लासमा के पर्छ? फर्स्ट क्लास फुड प्रिजर्भेटिभ्सलाई नेचुरल प्रिजर्भेटिभ्स पनि भन्छ। यिनीहरू एउटा कस्तो प्रिजर्भेटिभ्स हो भने चाहिँ हामीले आवश्यकता अनुसार जति नै युज गर्न पायो, हामीले जति मन लाग्यो टेस्ट अनुसार त्यति युज गर्न सक्छौँ, त्यस्तोलाई के भन्छ? हाम्रो फर्स्ट क्लास फुड प्रिजर्भेटिभ। यसलाई अल्सो नेचुरल प्रिजर्भेटिभ्स पनि भन्छ। जस्तै यसमा यो भित्र के के पर्छ? हाम्रो साल्ट भन्नाले नुन पर्छ, चिनी पर्छ, हाम्रो त्यस्तै भेनिगर पर्छ, त्यस्तै हनी पर्छ। यिनीहरू के हो? यिनीहरू हामीले जति खाँदा नि त्यति हामीलाई शरीरलाई असर गर्दैन, यानि कि खानामा हामीले स्वाद अनुसार जति नै हाल्न पाइयो। यो फर्स्ट क्लास फुड प्रिजर्भेटिभलाई नेचुरल प्रिजर्भेटिभ्स पनि भन्छ। यो आवश्यकता अनुसार जति हामीले खानामा राख्न सक्छौँ। यसको इक्जाम्पलहरू भइहाल्यो। त्यस्तै अर्को सेकेन्ड क्लास फुड प्रिजर्भेटिभ्समा के आउँछ भने केमिकल्सहरू, यसलाई आर्टिफिसियल अर केमिकल प्रिजर्भेटिभ्स पनि भन्छ। यो हामीले खानामा जति मन त्यति राख्न पाउँदैनौँ। यो हामीले निश्चित हुन्छ, यसको के डोज हुन्छ, यति यति खानामा अथवा यति यो सामानमा यति मात्रामा राख्नुपर्छ। योभन्दा धेरै राख्यो भने हामीलाई यो खराबी पनि गर्छ। त्यस्तोलाई के भन्छ? सेकेन्ड क्लास फुड प्रिजर्भेटिभ भन्छ। यो स्पेसली त्यही फुड प्रिजर्भेटिभ बनाएको हुन्छ यही खानालाई स्पोइल हुनबाट बचाउनको लागि, फलफुलहरूलाई, फ्रुट्सहरूलाई स्पोइल हुनबाट बचाउनको लागि, धेरै दिनसम्म टिकाइराख्नको लागि यो स्पेसली बनाएको हुन्छ, म्यानमेड हुन्छ। जस्तै इक्जाम्पलहरू हाम्रो भयो बेन्जोनेट्स, हाम्रो सोर्बेट्स भयो, सरी, हाम्रो प्रोपाइनेट्स, सल्फाइट्स अनि सोडियम बेन्जोनाइट्स एन्ड सोडियम मेटाबाइसल्फाइटहरू भयो। यिनीहरू खासमा हाम्रो फलफुलहरूलाई धेरै दिनसम्म सड्न नदिनको लागि युज गर्ने भनेको यही सेकेन्ड क्लास फुड प्रिजर्भेटिभ हुन्छ, जसमा पनि स्पेसली यो युज गर्छ। यो के को लागि युज गर्छ? फ्रुट्सहरूलाई धेरै दिनसम्म सड्नबाट बचाउनको लागि युज गर्छ। इक्जाम्पलहरू तपाईँलाई सोध्न सक्छ सेकेन्ड क्लास फुड प्रिजर्भेटिभ्सको, त्यसैले यो ध्यानमा राख्नुहोला। त्यस्तै क्लासिफिकेसन अफ फुड प्रिजर्भेटिभ्स, हामीले अगाडि फर्स्ट क्लास र सेकेन्ड क्लासमा फुड प्रिजर्भेटिभ्सलाई डिभाइड गरेको थियो। त्यस्तै यहाँ यसरी पनि डिभाइड गर्न सकिन्छ, chemical food preservatives, natural food preservatives। Chemical food preservative भनेको यस्तो फुड प्रिजर्भेटिभ्स जुन के हुन्छ, केमिकल सबस्ट्यान्स हुन्छ, त्यो युज गरेर हामीले फुडलाई प्रिजर्भ गर्छौँ भने त्यस्तोलाई के भन्छ? केमिकल फुड प्रिजर्भेटिभ्स भन्छ, जसका इक्जाम्पलहरू यहाँ छन्। त्यस्तै नेचुरल फुड प्रिजर्भेटिभ्स भनेको नेचुरल सबस्ट्यान्सहरू, जस्तै हामीले यो तितेपातीहरू भनेको के हो, निम ओइलहरू के हो, एउटा नेचुरल हाम्रो तितेपाती पनि एउटा प्लान्ट नै हो। त्यहाँ त्यो युज गरेर त्यो हामीले त्यो खानामा राखेपछि त्यो खानालाई के गर्छ, लामो समयसम्म सड्नबाट बचाउँछ। त्यस्तै निम ओइल, निम तपाईँलाई निमको रुख थाहा छ, त्यसबाट निकालेको तेल पनि हामीले युज गर्छौँ के को रूपमा, फुड प्रिजर्भेटिभ। यिनीहरू नेचुरल भयो, प्राकृतिक रूपमा पाइने यिनीहरू, त्यसैले यिनीहरूलाई नेचुरल फुड प्रिजर्भेटिभ भन्छ। यो चुक भयो, युज अफ चुक, चुक पनि के को बन्छ, लेमनको, तपाईँले थाहै छ लेमनको बन्छ। त्यस्तै हामीले कुनै सामानलाई सुकाएर पनि धेरै दिनसम्म राख्न सक्छौँ भन्नाले यो पनि एउटा फुड प्रिजर्भेटिभ भयो, ड्राइङ इन सन। अनि त्यसपछि यो इन्ड्युस्ड रिपनिङ फुड प्रिजर्भेटिभ्स भनेको के हो भने चाहिँ कुनै पनि फ्रुट्सलाई छिटो पकाउनको लागि युज गर्ने केमिकल्स हो, जस्तै क्याल्सियम कार्बाइड, यो इथाइलिन ग्यासहरू भयो, इथेफोन भयो। यिनीहरू के गर्छ भने चाहिँ कुनै पनि फ्रुट्सलाई छिटो पकाउन हामीले मद्दत गर्छ यी केमिकल्सहरू। त्यसलाई नै भन्छ इन्ड्युस्ड रिपनिङ एजेन्ट पनि भन्छ अथवा फुड प्रिजर्भेटिभ्स पनि भन्छ। जस्तै तपाईँलाई थाहै छ, केरा अथवा आँपहरू पकाउनको लागि हामीले पसलबाट एउटा रातो कलरको औषधि किनेर ल्याउँछौँ, त्यो त्यसमा राख्दाखेरि छिटै त्यो एकदम रातो भएर पाक्छ, एकदम छिटो पाक्छ समयभन्दा पहिले। यदि त्यत्तिकै राख्यो भने धेरै समय लाग्छ पाक्न, अथवा कुनै कुनै त पाक्दै पाक्दैन। त्यसैले यदि यिनीहरू राख्यो भने छिटो पकाउँछ, एकदम हेर्न पनि एकदम राम्रो बनाउँछ। त्यो केमिकल्सहरू के भयो, इन्ड्युस्ड रिपनिङ फुड प्रिजर्भेटिभ्स। त्यस्तै chemical food preservatives are, chemical food preservatives यो क्वेसन सोधेको है तपाईँको एमसिक्यू तपाईँलाई थाहै छ, यसैमा 10वटा साइन्समा सुरुमै सोध्छ, त्यसमा एउटा यस्तो पनि सोध्न सक्छ, अगाडि सोधेको पनि हो। केमिकल फुड प्रिजर्भेटिभ्स are, यहाँको मध्ये कुन केमिकल फुड प्रिजर्भेटिभ्स भनेको के? केमिकल फुड प्रिजर्भेटिभ भनेको नेचुरल होइन, केमिकल भनेको छ। केमिकल भनेकै के, मान्छेले फुड प्रिजर्भेटिभ बनाएको हो भन्नाले यो के मान्छेले बनाएको अब केमिकल छ भन्नाले यो म्यानमेड भयो, म्यानमेड, सरी म्यानमेड हुन्छ। Chemical food preservative are man-made, man-made हुन्छ। नेचुरल, यदि नेचुरल फुड प्रिजर्भेटिभ्स हुन्थ्यो भने त्यो नेचरमा आफै पाइन्छ, त्यो मान्छेले बनाएको हुँदैन। अब अर्कोमा जाम, त्यही फुड रिपनिङ एजेन्ट, फुडलाई पकाउने, त्यही हामीले अगाडि पढाएको थियो नि, इन्ड्युस्ड फुड के थियो, इन्ड्युस्ड रिपनिङ फुड प्रिजर्भेटिभ्स, यही यसलाई नै हामीले फुड रिपनिङ एजेन्ट पनि भन्छौँ। त्योले के गर्छ, आर्टिफिसियली फुडलाई भन्नाले फुडमा पनि फ्रुट्सलाई के गर्छ? पकाउने काम गर्छ। यसले हामीले फुड रिपनिङ एजेन्टलाई फ्रुट्समा राख्यो भने फ्रुट्स पाक्ने के गर्छ? फ्रुट्स छिटो पाक्छ, एकदम छोटो समयमा पाक्छ। यदि कुनै कुनै समयमा यदि फ्रुट्सको दाम के भयो, धेरै महँगो भयो भने त्यति बेला हामी छिटो पकाएर बेच्नको लागि यो फुड रिपनिङ एजेन्टको युज गर्छौँ। यदि त्यही यदि सस्तो भयो भने, त्यही फलफुल यदि सस्तो भयो भने त्यसमा फेरि अर्को फुड प्रिजर्भेटिभ्स राखेर त्यसलाई लामो समयसम्म बिग्रन नदिएर पछि पनि बेच्न सक्छौँ। त्यो दुवै फरक फरक छ। त्यो हाम्रो एउटा भयो। त्यसको लागि हामीले केमिकल फुड प्रिजर्भेटिभ युज गर्छौँ, पकाउनको लागि इन्ड्युस रिपनिङ एजेन्ट्स युज गर्छौँ। जस्तै इक्जाम्पल भइहाल्यो, हामीले अगाडि पनि दिएकै थिए, क्याल्सियम कार्बाइड, इथेफोन, इथाइलिन ग्यासहरू हामीले फलफुल पकाउन युज गर्ने हाम्रो के भयो, यिनीहरू केमिकल्सहरू भयो, जसको इक्जाम्पल याद राख्नु होला। अब इम्पोर्टेन्स अफ फुड प्रिजर्भेटिभ्स, के के इम्पोर्टेन्स छ त फुड प्रिजर्भेटिभ्सको? एकदम इम्पोर्टेन्ट क्वेसन, क्वेसन पनि इम्पोर्टेन्ट छ, यो सोधिरहेको क्वेसनभित्र पर्छ। इम्पोर्टेन्स तपाईँलाई थाहै छ, यसले के गर्छ? यसले प्रिजर्भ गर्छ कि छिट्टो यसले के फुडहरूलाई स्पोइल हुन दिँदैन, बिग्रिन दिँदैन। यो हाम्रो विभिन्न किसिमको ब्याक्टेरियाहरू, फन्जाइहरूलाई के गर्छ, यिनीहरू मारेर त्यसलाई छिटो अट्याक गर्न दिँदैन खानामा र छिटो बिग्रिँदैन। त्यही एउटा इम्पोर्टेन्स भयो। एउटा यो हामीले फुड प्रिजर्भेटिभ युज गर्यो भने फुडलाई लामो समयको लागि फ्रेस राख्न सक्छौँ। जस्तै नयाँ फुड बनाएको छ भने त्यसको सुरुमा फ्रेस हुन्छ, त्यस्तै धेरै समय लामो समयसम्म फ्रेस राख्न सक्छौँ। त्यस्तै 3 नम्बरमा के भनेको छ? Food preservatives help to slow or prevent change in color। Color पनि जस्तो फुडको कलर सुरुमा थियो राम्रोमा, त्यस्तै लामो समयसम्म राख्न मद्दत गर्छ। त्यसको फ्लेभर पनि चेन्ज गर्न दिँदैन, त्यसको टेस्टमा पनि केही चेन्ज हुन दिँदैन। यिनीहरू इम्पोर्टेन्स भयो। त्यस्तै क्वेसन सोध्छ हामीलाई, why is food preservatives use? किन फुड प्रिजर्भेटिभ युज गर्छ? तपाईँले यो तिनवटा मध्ये एउटा पोइन्ट लेखिदिनु भयो भने काम खतम। त्यस्तै write any two advantage of use of food preservatives। यी मध्ये दुईवटा पोइन्ट लेख्नुभयो भने त्यही एडभान्टेज नै भइहाल्यो। अब त्यस्तै अर्को क्वेसन के छ? What are the advantage of man made food preservative? मान्छेले बनाएको केमिकल फुड प्रिजर्भेटिभ, मान्छेले बनाएको फुड प्रिजर्भेटिभ्स हो, जसलाई म्यान मेड फुड प्रिजर्भेटिभ्स भन्छ। त्यसको के के एडभान्टेजहरू छ त? यहाँ हामीलाई एमसिक्यूमा सोधेको क्वेसन हो। हेर्नुहोस् के छ, they are more efficient in preventing spoilage। यसले यो म्यान मेड फुड प्रिजर्भेटिभ एकदम इफिसियन्ट हुन्छ स्पोइलेजबाट बचाउनको लागि, यानि कि खानालाई बिग्रिनबाट बचाउन एकदम के हुन्छ, इफिसियन्ट हुन्छ, त्यो राम्रो हुन्छ। They are less expensive, सस्तो पनि हुन्छ। They have a longer shelf life। यिनीहरू धेरै समयसम्म आफै पनि यिनीहरू युज गर्न धेरै समयसम्म हामीले त्यो man made food preservative use धेरै समयसम्मको लागि गर्छौँ, यानि कि एक्सपायरी डेट यिनीहरूको धेरै हुन्छ। यानि कि यिनीहरूको तिनवटै के एडभान्टेजहरू छ। त्यसैले अल अफ the above यसको एन्सर हुन्छ। यहाँबाट यो पनि एडभान्टेजहरू तपाईँले सम्झिराख्दा हुन्छ, कहिलेकाहीँ एडभान्टेज सोध्न सक्छ दुईवटा 2 मार्क्समा। अब यहाँ हेर्नुहोस्, हार्मफुल इफेक्ट पनि फुड प्रिजर्भेटिभ्सको हामीलाई पढ्नुपर्छ, कहिलेकाहीँ हामीलाई सोध्न सक्छ। हामीले विभिन्न रिसर्चमा पाएको छ कि हामीले केमिकल फुड प्रिजर्भेटिभ धेरै युज गर्दाखेरि, एक्सेस युज गर्दाखेरि मान्छेलाई विभिन्न किसिमको रोगहरू लाग्न सक्छ। हामीले फुड प्रिजर्भेटिभबाट धेरै समयसम्म यदि कुनै फुडलाई राखेको छौँ भने चाहिँ त्यो फुडको न्युट्रिएन्ट्सहरू पनि, यानि कि त्यसकोमा भएको न्युट्रिएन्ट्सहरू 65%ले घटेर जान्छ। त्योहरू त्यसको के भयो, त्यसको हाम्रो हार्मफुल इफेक्ट भयो। त्यस्तै हाम्रो अझै के छ, विभिन्न किसिमको हाम्रो फुड प्रिजर्भेटिभ्सले जस्तै हाम्रो high sodium products like pickles can cause high blood pressure, मान्छेलाई हाई ब्लड प्रेसर पनि गर्न सक्छ। यानि कि हाई ब्लड प्रेसर एउटा के हो, अब ब्लड प्रेसर हाई भयो भने त मान्छेलाई खराबी गर्छ, त्यो पनि एउटा हार्मफुल इफेक्ट भयो। त्यस्तै हाम्रो यसले मान्छेको मोटापनको शिकार पनि, यानि कि हामीले फलफुल जुन अहिले जति किन्छौँ सबैमा तर फुड प्रिजर्भेटिभको युज गरेकै हुन्छ। त्यसैले मान्छेले भन्छ त्यसको माथिको बोक्रा फालेर खानुपर्छ, राम्रोसँग धोएर खानुपर्छ। किन भन्छ? किनभने त्यसमा फुड प्रिजर्भेटिभको युज गरेको हुन्छ। त्यो तपाईँले धेरै खानुभयो भने विभिन्न किसिमको क्यान्सरसम्म हुनसक्छ, यदि धेरै एक्सेस हामीले फुड प्रिजर्भेटिभ्सको युज गऱ्यौँ भने। त्यस्तै long term consumption of preserved foods cause obesity भन्नाले प्रिजर्भ फुड जस्तै हाम्रो सबै किनेको जङ्क फुडहरू छ त्यो सबैमा, किनभने जङ्क फुड तपाईँलाई थाहै छ धेरै दिनसम्म रहन्छ, 6-6 महिनासम्म त्यो फुड रहन सक्छ बिना बिग्रिएर भन्नाले बिना स्पोइल भएर, भन्नाले त्यसमा के फुड प्रिजर्भेटिभ्सको युज भएको छ। त्यस्तो धेरै समयसम्म खाइराख्यो भने तपाईँ ओबिसिटी भन्नाले मोटापनको पनि शिकार हुन्छ, तपाईँ मोटो हुनुहुन्छ। त्यस्तो हार्मफुल इफेक्टहरू हाम्रो के छ त्यो हाम्रो फुड प्रिजर्भेटिभ्सको छ। त्यस्तै क्वेसन पनि छ, what are the harmful effect of food preservatives? के छ? एलर्जी रियाक्सन, विभिन्न किसिमको एलर्जी हुनसक्छ, डाइजेस्टिभ प्रब्लम, डाइजेस्ट हुन गाह्रो हुन्छ, फुड प्रिजर्भेटिभ युज गरेर राखेको फुड डाइजेस्ट गर्न पनि गाह्रो हुन्छ, लङ टर्म हेल्थ रिस्क भन्नाले विभिन्न किसिमको ब्लड प्रेसर, क्यान्सर जस्ता रोगहरू लाग्न सक्छ। अल अफ the above भन्नाले यसको सही आन्सर हाम्रो अल अफ the above हो है। तिनवटै ठिक छ, त्यसैले अल अफ the above यसको एन्सर भयो। यो हाम्रो हार्मफुल इफेक्टमा छोटो छोटो याद राख्नु छ भने यिनीहरू याद राख्नु होला। अब केमिकल युज फर क्लिन्सिङ भन्नाले विभिन्न किसिमको केमिकल युज गर्छ हामीले घर को सामानहरू अथवा घरै भयो, आफ्नो शरीरै भयो, आफ्नो कपडा भयो, त्यस्तोहरू सफा गर्नको लागि युज गर्ने केमिकललाई नै अथवा हामीले सफा गर्न बनाएको सामानमा युज गरेको केमिकललाई नै के भन्छ? केमिकल युज फर क्लिन्सिङ। त्यही केमिकलहरू भइहाल्यो जसले हामीले के गर्छौँ, घर भयो, शरीर भयो, भाँडाकुँडा भयो, लुगा भयो, त्यो सफा गर्न युज गर्ने केमिकल नै के भयो? Chemicals use for cleaning. अब त्यस्तै त्यही कुरा यहाँ लेखेको छ, जस्तै इक्जाम्पलहरू सोप भयो, डिटर्जेन्ट भयो, ब्लिच भयो, डिस वासिङ प्रोडक्ट्स भयो, जस्तै हामीले भाँडा धुन साबुन युज गर्छौँ, सबै के भयो? केमिकल्स। के को लागि? क्लिन्सिङको लागि युज गर्ने केमिकल्स भयो। त्यही हामीले भनेको छ जसको टाइप सोप, तपाईँलाई थाहै छ साबुन सबैले भाँडा धुन पनि, भाँडा धुने पनि साबुन हुन्छ, लुगा धुने पनि साबुन हुन्छ र मान्छेले नुहाउने पनि साबुन हुन्छ। त्यो साबुनहरू युज गर्छ। साबुन के हो त तपाईँलाई सोध्न सक्छ। एउटा साबुन त भेरी इम्पोर्टेन्ट क्लिनिङ मेटेरियल हो, सबैले युज गर्छ, सबैले हेरेको कुरा हो। र यसको डेफिनेसन के छ? A soap is a sodium or potassium salt of higher fatty acid. What is soap भन्न सक्छ? A soap is a sodium or potassium salt of higher fatty acid तपाईँले लेख्नु पर्यो है। यति कुरा तपाईँले ध्यानमा राख्नु होला। यसको इक्जाम्पलहरू सोडियम के छ? Palmitate, sodium stearate and sodium oleate. यो अलि प्रोनाउन्सिएसनमा अलि प्रब्लम हुनसक्छ। The common example of soap भइहाल्यो। त्यस्तै which chemical is commonly found in soap? कुन केमिकल सोपमा पाइन्छ? यसको सही आन्सर हो सोडियम हाइड्रोक्साइड। यिनीहरू हाम्रो नेचुरल क्लिन्सिङ एजेन्टहरू हुन्। अब डिटर्जेन्ट, सोप जस्तै एउटा क्लिन्सिङ एजेन्ट हो, त्यस्तै डिटर्जेन्ट पनि क्लिन्सिङ एजेन्ट हो। तपाईँले सरफ जुनलाई हामीले नेपालीमा भन्छौँ त्योलाई नै डिटर्जेन्ट भन्छ, सबैलाई थाहा भएको कुरा हो। यो पाउडर फर्ममा पनि पाइन्छ, यो लिक्विड फर्ममा पनि पाइन्छ। यो पनि एकदम साबुनभन्दा नि डिटर्जेन्टले कपडालाई धेरै सफा गर्छ। यो हार्ड वाटरमा पनि युज गर्न सक्छौँ। यसमा सोपमा भएको कुनै कुरा पाइँदैन, तैपनि यसले लुगा सफा गर्न भएकोले यसलाई के भन्छ? सोपलेस सोप भन्छ। यसबाट निस्किएको फिज हुन्छ नि, त्यो नन बायोडिग्रेडेबल हुन्छ, यानि कि यो के हुन्छ, छिट्टो डिकम्पोज हुँदैन। तर सोपबाट निस्केको फिज के हुन्छ? बायोडिग्रेडेबल हुन्छ। त्यसैले यसले के गर्छ? धेरै इफेक्ट गर्छ नेचरलाई। यसले पोल्युसन धेरै गर्छ, तर सोप अलिक कम गर्छ। त्यही क्वेसन यहाँ हामीले एउटा सोधेको छ। यस्तो यो 2080मा लुम्बिनी प्रदेशमा सोधेको क्वेसन हो। Detergent is consider more efficient than soap in laundry, why? कपडा धुँदाखेरि मोर इफिसियन्ट हुन्छ सोपभन्दा के डिटर्जेन्ट, यानि कि साबुनभन्दा सरफ राम्रो हुन्छ किन भनेर हामीलाई सोधेको छ। त्यसको किन? किनभने डिटर्जेन्ट जस्तो पानीमा पनि, चिसो पानीले पनि एकदम राम्रोसँग लुगा धुन्छ। यसले हार्ड वाटरमा पनि लुगालाई सफा गर्न सक्छ, तर साबुनले हार्ड वाटरमा फिजै निकाल्दैन, त्यसैले लुगालाई सफा गर्दैन। त्यसको लागि पानी तातो गरेर सफा गर्नुपर्छ। अब त्यति यहाँ लेखेको छु एन्सरमा, detergent is considered more efficient than soap in laundry because it can effectively work in hard water, तर सोपले गर्न सक्दैन। सोपले त्यो हार्ड वाटरमा फिजै निकाल्दैन। अब क्वेसन अझै के छ? What are some possible effect of the use of detergent? डिटर्जेन्टको युजले के के इफेक्ट पार्न सक्छ त? यसबाट निस्केको फिजले यदि वाटरमा मिल्यो भने वाटर पोल्युसन गर्छ। यो हामीले स्किनमा लाग्यो भने यसले जलन पनि दिन्छ। यो पनि एउटा के हो, यसको इफेक्ट नै हो। यसले इन्भाइरोमेन्टलाई पनि हार्म गर्छ, यानि कि सबै यसको इफेक्ट हो। यसको all of the above answer भयो। त्यस्तै क्वेसन सोधेको छ यो हाम्रो 80 सालमा कर्णाली, यो के भनेको कर्णाली प्रदेश भयो। Why is detergent considered as more pollutant than soap? सोपभन्दा detergent किन धेरै फोहोर गर्ने मानिन्छ भनेर क्वेसनले सोधेको छ। मैले अगाडि नै भनिदिएको थिएँ, detergent cause more water pollution than soap because ingredients by soap are biodegradable, यानि कि डिकम्पोज हुन सक्छ। सोपमा युज भएको सबै कम्पोनेन्टहरू के बायोडिग्रेडेबल हुन्छ, यानि कि डिकम्पोज भएर सडेर माटोमा मिल्छ। तर इन्ग्रिडियन्ट्स अफ डिटर्जेन्ट, डिटर्जेन्टमा युज भएको सामानहरू, इन्ग्रिडियन्ट्सहरू के हुन्छ? Not biodegradable. यिनीहरू डिकम्पोज हुँदैन। यिनीहरू लङ समयसम्मको लागि पानीमा मिल्यो भने पानीलाई फोहोर गर्छ, माटोमा मिल्यो भने माटोलाई फोहोर गर्छ। यदि यसको फिजहरू तपाईँले बिरुवामा हाल्नुभयो भने बिरुवालाई पनि हार्मफुल इफेक्ट पार्छ। त्यस्तै यो एकदम इम्पोर्टेन्ट, यिनीहरू बिचको डिफरेन्ट पनि सोध्छ है। जस्तै 2080 सालमा बागमती प्रदेशमा 1 मार्क्समा मात्रै सोधेको थियो, write a difference between soap and detergent, एउटा मात्रै डिफरेन्स सोधेको थियो। तपाईँले दुई तिनवटा पढेर जानुहोस्। सबभन्दा पहिला यसको definition, soap is a sodium or potassium salt of higher fatty acid. Detergent is के हो? Synthetic petrochemical. Petrochemical भनेको के? यस्तो केमिकल जुन पेट्रोलियमबाट निस्किन्छ। पेट्रोलियम भनेको के फेरि? खनिज पदार्थ जुन तल हाम्रो खानीबाट निकाल्छ, त्यसलाई फेरि प्रोसेस गर्दा पेट्रोकेमिकल निस्किन्छ। त्यसलाई नै के भन्छ? पेट्रोकेमिकल भन्छ। Petrochemical having cleansing property. Detergent is a definition याद गर्नु होला, synthetic petrochemical having cleansing properties. त्यस्तै it is biodegradable हुन्छ, it is non biodegradable भन्नाले यो डिकम्पोज हुन्छ, यो डिकम्पोज हुँदैन। त्यस्तै यो सुटेबल वास के अरे क्लथ, यसले हार्ड वाटरले के गर्छ? क्लथलाई वास गर्दैन, यानि कि यो सुटेबल हुँदैन हार्ड वाटरमा। तर यो जहाँ पनि सुटेबल हुन्छ, हार्ड वाटर होस् या हाम्रो सफ्ट वाटर होस्। अब त्यही कुरा यहाँ सोधेको थियो, त्यो भइहाल्यो। अब रह्यो के, हामीले केमिकल क्लिन्सिङ एजेन्ट पढिसक्यो। अब हामी नेचुरल क्लिन्सिङ एजेन्ट, विभिन्न किसिमको नेचरमा यस्ता कुराहरू पाइन्छ, यस्ता वनस्पतिहरू पाइन्छ, त्यसको युज गरेर हामीले के गर्न सक्छौँ? सरसफाइ गर्न सक्छौँ। त्यसकै बारेमा अब पढ्नुपर्छ हामीले। त्यही कुरा यहाँ लेखेको पनि छ। अब त्यो धेरै पहिलादेखि यस्तो कुराहरू युज गरिरहेको छ। जस्तो इक्जाम्पलमा भयो रिठा, यसलाई भन्छ रिठा। यो एउटा वनस्पति हो जो एउटा फल दिन्छ। यो फलले हामीले कपडाहरू सफा गर्न सक्छौँ। पिना भयो, लेमन जुस, सजबान, यो पनि एउटा वनस्पति हो। यिनीहरू हामीले के गर्न सक्छौँ? सरसफाइका कामहरू गर्न सक्छौँ। जस्तै खरानी भयो, एस खरानी तपाईँलाई थाहा छ, वुडलाई जलाउँदा खरानी निस्किन्छ। खरानीबाट गाउँघरमा तपाईँलाई थाहै होला, गाउँघरको हुनुहुन्छ भने चाहिँ अहिले पनि भाँडा मस्काउने काम खरानीले नै गर्छ। कसै कसैले त दाँत पनि यसले के गर्छ, यसले सफा गर्छ। यानि कि खरानी पनि के हो? एउटा क्लिन्सिङ एजेन्ट हो, नेचुरल क्लिन्सिङ एजेन्ट हो। त्यस्तै हाम्रो के भयो? Lemon juice. Lemon juice तपाईँलाई थाहै छ, सुन चाँदीहरूलाई लेमनले राम्रोसँग धोयो भने के हुन्छ? त्यो एकदम के हुन्छ? एकदम साइन गर्छ भन्नाले सफा गर्नको लागि लेमन पनि युज गर्छ। भाँडा मस्काउनको लागि पनि त्यही खरानीमा लेमन पनि युज गरे हुन्छ। लेमन पनि एउटा के हो? एउटा नेचुरल क्लिन्सिङ एजेन्ट हो। यसले राम्रो सेन्ट पनि दिन्छ। अब रिठा, रिठा भनेको पनि एउटा के हो? एउटा गाउँघरमा पहाडतिर पाइन्छ। अब यो धेरैले हेरेको पनि होला, हेर्नु भएको छैन भने यस्तो हुन्छ भनेर बुझ्नुहोस्। यो के हो? यसको फलले हामीले सफा गर्ने काम गर्छौँ। यो रिठा is the most common tree that produce fruit having cleansing action. It is also called के भनेको छ? Soap berry or wash hunt. In Nepal it is found in hilly region. अब यो हिली रिजनमा पाइन्छ। यसले पनि हामीले कपडाहरू धुन सक्छौँ। यसलाई हामीले कपडामा लगाउँदाखेरि यसले नि फ्युज प्रड्युस गर्छ। अब फिज है, फ्युज होइन, फिज। अब पिना, पिना तपाईँलाई थाहै छ। पिना भनेको केलाई भन्छ? पिना भनेको हामीले तोरीको तेललाई पेल्दा, तेल निकाल्दाखेरि, तोरीबाट तेल निकाल्दाखेरि पेल्दाखेरि हामीले एउटा यस्तो टाइपको के निस्किन्छ, त्यसको तोरीबाट तेल छुट्टै निस्किन्छ र यो पिना छुट्टै निस्किन्छ। यसलाई मस्टर्ड केक पनि भन्छ। अब यो पनि हामीले कपाल धुनको लागि, कपडा धुनको लागि युज गर्छौँ। त्यही भइहाल्यो। इक्जाम्पलहरू याद राख्नु होला। यिनीहरू नेचुरल क्लिन्सिङ एजेन्टको। सजिबान, सजिबान यो हाम्रोतिर पनि पाउँछ। यस्तो मैले हेरेको पनि छ। यसलाई के भन्छ नेपालीमा, खै सजिबानै भन्छ कि के भन्छ, यो तपाईँले हेर्नुभयो होला। यो पनि क्लिन्सिङ एजेन्टमा युज गर्छ। यसको तेलले, यसको तेल पनि निकाल्न सक्छ। त्यो तेलले हामीले विभिन्न किसिमको मसाज गर्न पनि युज गर्छ। यदि केही जोर्नीहरू दुखिरहेछ भने अथवा प्यारालाइसिसहरू भएको छ भने त्यति बेला मसाज गर्नको लागि पनि यसको तेल युज गर्छ। तर यो हाम्रो के अरे सरसफाइमा पनि युज गर्छ है। त्यसैले यो पनि एउटा नेचुरल के भयो? एउटा नेचुरल क्लिन्सिङ एजेन्ट भयो। अब which of the following is, यो पनि क्वेसन सोधेको छ एमसिक्यूमा, natural material use in cleansing. क्लिन्सिङमा natural agent यहाँ दुई दुईटा छ, दुई दुईटा छ है। यसमा अप्सन अलि यताउता भएको छ। लेमन पनि हाम्रो नेचुरल भइहाल्यो, अनि मस्टर्ड केक पनि नेचुरल हाम्रो भइहाल्यो, सोप र यो केमिकल क्लिन्सिङ एजेन्ट भइहाल्यो। अब त्यस्तै इम्पोर्टेन्स अफ के छ क्लिन्सिङ केमिकल्स। इम्पोर्टेन्स के छ त क्लिन्सिङ केमिकलको? तपाईँलाई थाहा छ, क्लिन्सिङ केमिकलले हामीलाई छोटो समयमा कम पानी युज गरेर हामीले के गर्न सक्छौँ? कपडालाई सफा गर्न सक्छौँ। हामीले पानीलाई पनि केही गर्नु परेन, जस्तो पानी हार्ड वाटरमा पनि डिटर्जेन्टले काम गरिहाल्छ भन्नाले हामीले त्यहाँ वाटरको पनि सेभ हुन्छ। तपाईँलाई थाहै छ, तातो पानी पनि केही बनाउनु पर्दैन, त्यसैले इनर्जी पनि सेभ हुन्छ। त्यही लेखेको छ। हामीले अझै क्लिन्सिङ केमिकल्सले घरलाई सफा गर्न सक्छौँ। हामीले विभिन्न किसिमको ब्याक्टेरियाहरू मर्छ र हामीले रोगबाट पनि बचाउने काम गर्छ क्लिन्सिङ केमिकल्सले। त्यही कुराहरू लेखेको छ। तपाईँलाई थाहै छ, तपाईँ हस्पिटलहरू जानुहुन्छ, त्यहाँ हाम्रो के छ, क्लोरिनेटेड क्लिनिङ प्रोडक्ट्सहरूको कारणले त्यो हस्पिटलहरू पनि सरसफाइ गर्छ र त्यहाँ सबै ब्याक्टेरियाहरू किल गर्छ र हामीलाई रोगहरू लाग्नबाट बचाउँछ। यिनीहरू के भयो? इम्पोर्टेन्स भयो। इम्पोर्टेन्स पछि अब harmful effect of cleansing chemicals हेरौँ।
अब क्लिन्सिङ केमिकल्सहरूले विभिन्न हार्मफुल इफेक्ट पनि गर्छ हाम्रो नेचरलाई, हामीलाई विभिन्न किसिमको इफेक्ट गर्छ। जस्तै विभिन्न किसिमको केमिकल्सहरू जुन हामीले युज गर्छौँ केमिकल क्लिनिङमा, तिनीहरू यदि नेचरमा मिल्यो भने, तिनीहरू रिभरको पानीमा मिल्यो भने वाटरलाई पोल्युट गर्छ, एयरमा मिल्यो भने एयरलाई पोल्युट गर्छ। यदि हामीले विभिन्न किसिमको तपाईँलाई थाहै छ रुमहरूमा रुम फ्रेसनर जसले के गर्छ, राम्रो बास्ना दिन्छ, रुममा मान्छेले लगाएको हुन्छ, बास्ना त राम्रो दिन्छ तर त्यसले एयर पोल्युसन गर्छ, हामीलाई खराबी गर्छ त्यसले। त्यही कुराहरू हार्मफुल इफेक्ट भइहाल्यो। यिनीहरूले हाम्रो वातावरणलाई आउटडोर इन्डोर सबैलाई के गर्छ, यिनीहरूले एफेक्ट गर्छ, त्यही हाम्रो हार्मफुल इफेक्ट भइहाल्यो। अब हामीले हार्मफुल एन्ड पोइजनियस केमिकल्सको बारेमा पढ्छौँ, जसमा सुरुमा के छ, पेस्टिसाइड्स। पेस्टिसाइड्स भनेको के हो? पेस्टिसाइड्स भनेको यस्तो केमिकल हो जसले के गर्छ, पेस्टहरूलाई मार्छ। पेस्ट भनेको फेरि के हो? यो इन्सेक्ट नै हो, तर के भेजिटेबलहरूलाई फ्रुट्सहरूलाई यदि खराबी गर्छ भने त्यस्तो इन्सेक्टलाई के भन्छ, पेस्ट भन्छ। त्यही पेस्टहरूलाई मार्ने काम कसले गर्छ, पेस्टिसाइड्सले गर्छ। जस्तै योहरू पेस्ट भयो, पेस्ट नि इन्सेक्ट नै हो, किरा नै हो, तर त्यो किराले, सबै किराले त हाम्रो भेजिटेबलहरूलाई खराब गर्दैन, त्यही अब जुनले खराब गर्छ त्यसलाई पेस्ट भन्छ। अब पेस्टिसाइडलाई पनि धेरै टाइपमा विभाजन गरेको छ। जस्तै हाम्रो on the basis of targeted pest, कुन पेस्टलाई मार्छ त्यो अब अन the target बेसमा हामीलाई पेस्टिसाइडलाई धेरै प्रकारमा बाँडेको छ। जस्तै इन्सेक्टिसाइड, किराहरू मार्नको लागि युज गर्ने केमिकललाई इन्सेक्टिसाइड भन्छ, जस्तै इक्जाम्पल भइहाल्यो। अब त्यस्तै फन्जिसाइड्स भन्नाले फन्जिसाइड्स भनेको तपाईँलाई थाहा छ, मसरुमहरू भयो, जुन कुनै पनि सडेको कुरामा यो वनस्पति निस्किन्छ त्यसलाई नै फन्गी भन्छ। यिनीहरू हरियो के हुन्छ, हरितकण हुँदैन, त्यसैले हरियो कलरको हुँदैन, यो सेतो रातो येल्लो अर्को अर्को कलरको हुन्छ। यो पनि एउटा वनस्पति नै हो। यिनीहरूलाई मार्नको लागि युज गर्नेलाई के भन्छ, फन्जिसाइड्स भन्छ। अब त्यस्तै मिटिसाइड्स, अब मिट्साइड, मिटी होइन मिट्साइड्स भनौँ। मिट्स कसलाई भन्छ? मिट्स भनेको यस्तो मान्छेलाई अथवा घरपालुवा जनावरहरूलाई टोक्न सक्ने अथवा खराबी गर्न सक्ने इन्सेक्टहरूलाई नै के भन्छ, मिट भन्छ। जस्तै तपाईँलाई थाहा छ कसै कसैको घरहरूमा हुन्छ के उडुस हुन्छ, त्यो के हो, एउटा किरा नै हो, तर त्यसलाई मिट भन्छ, किनभने त्यसले के गर्छ, मान्छेलाई टोक्छ अथवा टोक्ने काम गर्छ, रगत चुस्ने काम गर्छ, यानि कि मान्छेलाई खराबी गरिरहेछ, त्यसैले उसलाई के भन्छ, मिट भन्छ। ती मार्नको लागि युज गर्ने केमिकललाई के भन्छ, मिटसाइड्स भन्छ। त्यस्तै हेर्बिसाइड्स भनेको अब विभिन्न किसिमको हर्ब यानि कि घाँसपातको लागि, भेजिटेबलमा त भेजिटेबल हुन्छ तर मात्रै भेजिटेबल हुँदैन, त्यसको तल विभिन्न किसिमको झारपातहरू उम्रिन्छ, त्यो झारपातहरू मार्नको लागि हार्बिसाइड्सको युज गरिन्छ। त्यही रोडिडेन्टिसाइड्स छ। रोडिडेन्टिसाइड्स भनेको त्यही मुसा मार्ने औषधि बुझ्दा नि भयो। अब मुसा एक प्रकारको हुँदैन, ऱ्याट, अब ऱ्याटको सबै प्रजाति, ऱ्याट कुन प्रजातिमा पर्छ, केमा, रोडिडेन्ट्समा, जसमा सानो ठुलो कस्तो कस्तो मुसाहरू हुन्छ सबै पर्यो, खरायो सरायो सबै यसमा पर्छ। त्यही मार्नको लागि युज गर्ने के अरे पेस्टिसाइडलाई के भन्छ, रोडिडेन्टिसाइड्स भन्छ। त्यही हामीले अन the basis of हामीले के पढ्यो, टार्गेट पेस्ट। अब पढ्छ अन the basis of के अरे डिग्रेडेबल नेचर, यानि कि त्यो पेस्टिसाइड्स डिग्रेडेबल छ कि छैन, डिग्रेडेबल भनेको डिकम्पोज हुन्छ कि हुँदैन त्यो बेसिसमा, बायोडिग्रेडेबल छ कि पेरिस्टेन्ट छ। बायोडिग्रेडेबल भनेको यिनीहरू के हुन्छ, यिनीहरूको युज गरेपछि यिनीहरू केही दिनपछि डिकम्पोज भएर जान्छ, त्यसलाई के भन्छ, बायोडिग्रेडेबल। यदि त्यो बायोडिग्रेडेबल छ भने यो क्याटेगोरीमा पर्यो, यदि बायोडिग्रेडेबल छैन, धेरै टाइम लाग्छ यसलाई डिकम्पोज हुन भने त्यस्तोलाई त्यो के कुन क्याटेगोरीमा पर्यो, त्यो पेस्टिसाइड यो पेरिस्टेन्ट क्याटेगोरीमा पर्यो। अब यिनीहरूको इक्जाम्पल पनि अलिअलि ध्यान राख्नु होला। अब त्यसपछि on the basis of function work, यो वर्कको बेसिसमा कसरी काम गर्छ त्यसको बेसिसमा पनि डिभाइड गरेको छ। प्रायः जसो क्वेसन त आएको छैन तर आउन सक्छ, त्यसरी बुझेर जानुहोस्। यो कन्ट्याक्ट पेस्टिसाइड्स भनेको कन्ट्याक्टमा आउने बित्तिकै हामीले पेस्टिसाइड के गर्यो, छर्क्यो अनि किराको कन्ट्याक्टमा आउने बित्तिकै काम गर्न थाल्यो भने चाहिँ किरालाई मार्न काम सुरु गरिसकेपछि त्यस्तो पेस्टिसाइडलाई के भन्छ, कन्ट्याक्ट पेस्टिसाइड्स भन्छ। त्यस्तै स्टोमाच पेस्टिसाइड्स भनेको किराले पेस्टिसाइड्स खाइसकेपछि त्यसपछि मर्छ भने चाहिँ यो कन्ट्याक्टमा आउने बित्तिकै मर्छ, यो खाइसकेपछि पेटमा गइसकेपछि मर्छ भने त्यस्तोलाई के भन्छ, स्टोमाच पेस्टिसाइड्स भन्छ। त्यस्तै फ्युगमेन्ट पेस्टिसाइड भनेको पेस्टिसाइडले हार्मफुल ग्यास प्रड्युस गर्छ र त्यो ग्यासले यदि त्यही किरा मर्यो भने, पेस्ट्स मर्यो भने त्यसलाई त्यस्तो प्रकारको पेस्टिसाइड्सलाई के भन्छ, फ्युगमेन्ट पेस्टिसाइड्स भन्छ। त्यस्तै सिस्टेमेटिक पेस्टिसाइड्स भनेको हामीले के गर्छौँ भने यस्तो पेस्टिसाइड जुन हामीले आफ्नो बिरुवाको जरामा हाल्छौँ, त्यो बिरुवाले जराबाट त्यो आफू खान्छ र त्यसपछि कुनै पेस्ट्स त्यो बिरुवालाई अट्याक गर्यो भने, त्यो बिरुवालाई खायो भने तब त्यसलाई के हुन्छ, त्यो यो औषधिले त्यति बेला असर गर्छ, त्यस्तोलाई के भन्छ, सिस्टेमेटिक पेस्टिसाइड्स भन्छ। त्यहीँ लेखेको छ, they are absorbed by the roots and transported through plants and are toxic to pests. पहिला हामीले यस्तो पेस्टिसाइड लिन्छौँ जुन हामीले आफ्नो बिरुवालाई दिन्छौँ, जुन हामीले तरकारी भयो या फ्रुट्स भयो, त्यो फ्रुट्सको बिरुवा भयो जसमा हाल्छौँ, त्यसपछि त्यो बिरुवालाई कुनै पेस्टले अट्याक गर्यो भने, कुनै किराले अट्याक गर्यो भने अनि त्यति बेला त्यो पेस्टिसाइडले असर देखाउँछ, किनभने त्यो बिरुवाले त रुटको द्वारा त्यो लिएको हुन्छ, यो पेस्टिसाइड्स त्यो बिरुवाभित्र हुन्छ र बिरुवाले खायो भने अनि त्यसपछि किरा मर्छ। अनि त्यस्तोलाई के भन्छ, सिस्टेमेटिक पेस्टिसाइड्स भन्छ। त्यस्तै बेनिफिट के छ पेस्टिसाइडको? बेनिफिट सिम्पल, यसले हाम्रो के गर्छ, हाम्रो किसानहरूको के गर्छ, बिरुवाहरूलाई बचाउने काम गर्छ। त्यस्तै यिनीहरूले हामीले थाहा छ कसैको घरमा यदि उडुसहरू पलायो भने, कोक्रोचहरू धेरै छ भने त्यसलाई भगाउन एकदमै गाह्रो छ, तर हामीसँग पेस्टिसाइड छ भने त्यो हामीले छर्कियो भने तुरुन्तै भाग्छ। त्यही बेनिफिटहरू भयो। हामीले विभिन्न किसिमको हार्म के अरे ह्युम्यान के छ, controlling organism that harm other human activities and structures, विभिन्न किसिमको अर्ग्यानिजम जसले मान्छेलाई अथवा कुनै पनि स्ट्रक्चरलाई, घरमा पनि काठहरूमा के के यो रातो र कमिला जस्तो हुन्छ, त्यसले काठहरूलाई खाइदिन्छ, त्यसलाई पनि मार्नको लागि विभिन्न किसिमको पेस्टिसाइड्सहरू युज गरेको हुन्छ। तिनी स्ट्रक्चरहरू पनि बचाउन युज गर्छ, हाम्रो बचाउन सहयोग गर्छ हाम्रो पेस्टिसाइड्सले। अब त्यही बेनिफिट भइसकेपछि यसको इफेक्ट पनि छ, खराब इफेक्ट पनि छ। तपाईँलाई थाहा छ पेस्टिसाइड हामीले कहीँ बिरुवामा छर्किँदाखेरि मात्रै त्यो पेस्ट्स मात्रै मर्दैन कि हामीले थाहा छ, तपाईँलाई थाहा छ बटरफ्लाईहरूले कहिले पनि कुनै पनि बिरुवाहरूलाई असर गर्दैन, तर त्यो पनि गयो भने त्यो पनि मर्छ। भन्नाले त्यसले मात्रै हार्मफुल इन्सेक्टलाई मार्दैन, त्यसले काम लाग्ने इन्सेक्टलाई पनि, बटरफ्लाईहरूले झन् हेल्प गर्छ बिरुवाहरूलाई राम्रोसँग फलफुल दिनको लागि, तर उनीहरूलाई पनि मारिदिन्छ। त्यस्तै गड्यौला भयो, गड्यौलाले पनि खेतको के गर्छ, उर्वरा शक्ति बढाउँछ, तर उसलाई पनि मारिदिन्छ पेस्टिसाइडले। त्यही हाम्रो एउटा इफेक्ट भयो। योले पानीमा यदि पेस्टिसाइड मिल्यो भने वाटर पोल्युसन गर्छ, एयरमा मिल्यो भने एयर पोल्युसन गर्छ, खेतको यसले उर्वरा शक्ति पनि घटाइदिन्छ। त्यही हाम्रो इफेक्ट भयो पेस्टिसाइड्सको। त्यस्तै सेफ्टी प्रिकसन, तपाईँलाई थाहा छ यो एकदम खतरा हुन्छ। हो, यस्तो खतरनाक चिजको सेफ्टी प्रिकसन त हामीलाई बुझ्न जरुरी नै छ। यिनीहरूलाई के गर्नुपर्छ भने हामीले कुनै पनि पेस्टिसाइड किनेर ल्यायो भने यसलाई जुन जसको जे प्याकेट छ त्यही प्याकेटमा राख्नुपर्छ, न कि हामीले पेस्टिसाइड किनेर त्यो अर्को कुनै केहीमा राखिदियो भने अनि त्यसपछि केही दिनपछि त्यो बिर्सेर पेस्टिसाइडलाई तपाईँले नुन अथवा केही सम्झेर खाइहाल्नुभयो भने, तरकारीमा हालेर खाइहाल्नुभयो भने तपाईँलाई नै मार्न सक्छ। त्यसैले जे प्याकेटमा छ त्यही प्याकेटमा राख्नुपर्छ, बच्चाहरूबाट टाढा राख्नुपर्छ, डाइरेक्ट सनलाइटमा राख्नु हुँदैन। यसलाई युज गर्दाखेरि मास्क, ग्लोभ्सहरूको युज गर्नुपर्छ। त्यही हाम्रो सेफ्टी के छ, हाम्रो सेफ्टी प्रिकसन्सहरू छ। अब त्यस्तै पेस्टिसाइड्स भयो, त्यस्तै इन्सेक्टिसाइड्स, त्यसले पनि इन्सेक्टलाई मार्छ, त्यसलाई नै इन्सेक्टिसाइड भन्छ। यहाँ हाम्रो के छ, artificial poisonous chemical that are used to kill or control harmful insect। Harmful इन्सेक्टलाई control गर्न युज गर्ने केमिकल्सलाई नै इन्सेक्टिसाइड्स भन्छ। अगाडि नै पेस्टिसाइड्सको एउटा टाइप हो इन्सेक्टिसाइड्स, हामीले पढेको थियो, त्यसको बारेमा हो। They are toxic and non biodegradable। यो मेन भयो। इन्सेक्टिसाइड्स के हुन्छ? नन बायोडिग्रेडेबल हुन्छ, यानि कि यो डिकम्पोज हुँदैन। They are poisonous for human beings and animal। Pesticides त्यति हार्मफुल त हुन्छ, तर मान्छेलाई मार्ने काम त गर्दैन। तर इन्सेक्टिसाइडले यदि मान्छेले खायो भने मान्छे नि मर्न सक्छ, एनिमलले खायो भने एनिमल नि मर्न सक्छ। अब त्यही कुराहरू लेखेको छ, जसको इक्जाम्पलहरू भयो डिडिटी। डिडिटी भयो, के भयो? डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरोइथेन। यो डिडिटीको फुल फर्म सोधेको पनि छ, इन्ट्रान्सहरूमा पनि सोध्छ, तपाईँको इक्जाममा पनि सोध्छ, त्यसैले याद गर्नु होला है। यो गण्डकी प्रदेशमा सोधेको पनि थियो। अब त्यस्तै इक्जाम्पलहरू भयो हाम्रो इन्सेक्टिसाइड्सको, दुई चारवटा याद राख्नु होला। इन्सेक्टिसाइड मान्छेलाई पनि हार्म गर्छ, हुन त सबैले हार्म गर्छ, पेस्टिसाइडले पनि हार्म गर्छ, तर यसले मार्न नि सक्छ। Poisonous for human beings and एनिमल्सको लागि पनि पोइजनियस हुन्छ। यो नन बायोडिग्रेडेबल हुन्छ। यिनी पोइन्टहरू याद राख्नु होला। त्यसपछि एडभान्टेज अफ इन्सेक्टिसाइड्स के हो त? यसले हार्मफुल, त्यही हो, यसले हार्मफुल इन्सेक्टहरूलाई मार्ने काम गर्छ। They help in disease control by killing germs। जर्म्सहरूलाई मार्ने काम पनि केले गर्छ? इन्सेक्टिसाइडले गर्छ। 3 नम्बरमा के छ? They help to kill household insect like कोक्रोचहरूलाई मार्नको लागि, के भन्छ, फाइल्स। फाइल्स भनेको के भयो? त्यही हुन्छ नि, के भन्छ त्यसलाई, मैले त फेरि अर्कै भाषामा अर्कै भन्छ। फाइल्स भनेको तपाईँलाई थाहै छ, भन्नु पर्दैन। त्यसलाई मार्नको लागि यदि तपाईँको घरमा धेरै फोहोर छ भने धेरै फाइल्स होला, थोरै फोहोर छ भने छैन होला, थोरै फोहोर भन्नाले सफा छ भने छैन होला। अब त्यसैले यदि धेरै छ भने हामीले युज गर्न सक्छौँ इन्सेक्टिसाइड, तर राम्रोसँग युज गर्नुपर्छ, मान्छेलाई नि इफेक्ट गर्छ। अब डिसएडभान्टेज पनि पढौँ इन्सेक्टिसाइड्सको। भन्नाले सबै कुराको एडभान्टेज र डिसएडभान्टेज हुन्छ। यसले पनि यदि यो हाम्रो नन बायोडिग्रेडेबल छ भने चाहिँ यसले त एकदमै इन्भाइरोमेन्टलाई असर गर्छ, त्यो त तपाईँलाई थाहै छ। यसले इन्भाइरोमेन्ट पोल्युसन गर्छ। इन्सेक्टिसाइडले ओन्ली हामीले चाहेको मात्रै लाई मार्दैन। जस्तै तपाईँलाई थाहा छ, इन्सेक्टिसाइड भित्र त ऱ्याबिटहरूलाई मार्नको लागि हामीले मुसा मार्ने औषधि ल्याएको हुन्छ, त्यो राखिदिन्छौँ। तर के अरे बिरालोहरूले खायो भने बिरालो पनि मर्न जान्छ के, यदि धेरै छ, धेरै औषधि राखिदिएको छौँ भने चाहिँ। भन्नाले यसले हामीले टार्गेट गरेको मात्रै मार्दैन, यसले धेरैलाई मार्न सक्छ। त्यो पनि एउटा त्यसको के भयो, डिसएडभान्टेज भयो। Powder insecticides affect human beings, animal, bird and plants। त्यही सबैलाई इफेक्ट गर्छ यो, जहाँ जसले जसको चपेटामा आइहाल्यो सबैलाई इफेक्ट गरिहाल्छ इन्सेक्टिसाइडले, मान्छेदेखि लिएर सानो सानो बिरुवासम्मलाई। अनि यदि इन्सेक्टिसाइड हालेको फ्रुट्सहरू तपाईँ खानुभयो भने त्यसले पनि तपाईँलाई क्यान्सर जस्ता ठुला ठुला रोगहरू लगाउन सक्छ। अब यहाँ एउटा क्वेसन पनि सोधेको छ, how is insecticide harmful to human health? तपाईँले कुनै एउटा जस्तै यो पोइन्ट लेखिदिनु होला, how is insecticide harmful to human health? किन? किनभने consumption of fruit and vegetable having insecticide cause serious disease like cancer in human beings। हाम्रो कसरी असर गर्छ, कसरी? अब त्यही हामीले फ्रुट्सहरू, भेजिटेबलहरू जसमा इन्सेक्टिसाइड लागेको छ, त्यसमा इन्सेक्टिसाइड युज भएको छ, त्यो हामीले कन्ज्युम गर्यो भने असर गरिहाल्छ। त्यसैले यो पोइन्ट यहाँ मिल्छ, लेख्न सक्नुहुन्छ, 1 मार्क्समा सोधेको क्वेसन थियो। अब केमिकल पोल्युसन कसलाई भन्छ? हामीले केमिकल क्लिन्सिङ एजेन्ट युज गर्यो, हामीले केमिकल विभिन्न पोइजनियस हार्मफुल केमिकल्सहरू युज गर्यो, हामीले इन्सेक्टिसाइड्स, पेस्टिसाइड्स, इन्सेक्टहरूलाई मार्नको लागि सबै केमिकल्सहरू हो। त्यो केमिकल्सहरू हामीले युज गर्छौँ, त्यो सबै नेचरमा जान्छ र सबैले के गर्छ, नेचरलाई के गर्छ, पोल्युसन, नेचरमा पोल्युसन फैलाउँछ। त्यसलाई नै केमिकल पोल्युसन केलाई भन्छ? त्यही the environmental pollution cause by various chemical substance is called chemical pollution. The environment pollution जुन जुन केमिकल्सबाट हुन्छ सबै के भयो, केमिकल पोल्युसन भयो। अब त्यही सोधेको त what is chemical pollution लेख्न सक्नुहुन्छ। अब त्यसपछि जस्तै इक्जाम्पल पनि भइहाल्यो, यो पेस्टिसाइड्स, केमिकल फर्टिलाइजर भयो। त्यस्तै हाम्रो यहाँ के लेखेको छ, फर्टिलिबेटेन्सेक्टिसाइड्स के लेखेको छ यत्रो ठुलो, त्यही फर्टिलाइजर जस्तै भयो। अनि डिटर्जेन्ट, कलर्स, विभिन्न किसिमको खानामा हामीले राम्रो देख्नको लागि कलरहरू युज गर्छौँ, त्यो भयो। Synthetic cleansers etc cause chemical pollution, विभिन्न कारणले केमिकल पोल्युसन हुन्छ। अब त्यही कारणहरू के के हो त केमिकल पोल्युसन हुने? त्यसमा सबभन्दा पहिला केमिकल फर्टिलाइजर। फर्टिलाइजर यानि कि तपाईँलाई थाहा छ, कुनै पनि के भन्छ खाद्यान्न वस्तुहरू धेरै उब्जाउनको लागि, धेरै प्राप्त गर्नको लागि किसानहरूले के फर्टिलाइजर युज गर्छ, जसको कारणले के हुन्छ, धान, गहुँ अथवा तरकारीहरू धेरै उत्पादन हुन्छ। त्यही यदि धेरै युज गर्यो भने उसले पनि नेचरलाई पोल्युसन गर्छ। तपाईँले त्यो हाल्नुभयो, धेरै हाल्नुभयो, पानी पर्यो र पानी फेरि त्यहाँबाट गएर नदीमा मिल्यो भने वाटर नि पोल्युसन भयो, माटोमा हाल्नुभयो माटो पनि पोल्युसन भयो। यदि त्यो हावामा छर्किनु भयो भने, हावामा उडेर गयो भने एयर पोल्युसन पनि हुन्छ। त्यही केमिकल फर्टिलाइजर पनि एउटा काउज हो केमिकल पोल्युसनको। त्यस्तै अटोमोबाइल यानि कि सबै गाडीहरू भयो जसबाट धुवाँ निस्किन्छ, इन्डस्ट्री तपाईँलाई थाहा छ इन्डस्ट्री छ भने त्यसबाट वेस्ट निस्किन्छ, त्यो पनि के हो सबै त्यसको कारणले के हुन्छ, सब त्यसको कारणले हाम्रो केमिकल पोल्युसन हुन्छ। विभिन्न हार्मफुल ग्यासहरू, कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइडहरू निस्किन्छ गाडी चलाउँदा, त्यसको धुवाँमा त्यस्तो त्यस्तो हानिकारक ग्यास हुन्छ जसले केमिकल पोल्युसन हुन्छ। के को माध्यममा? एयरमा हुन्छ, त्यसैले एयर पोल्युसन हुन्छ, एयरमा केमिकल मिसिन्छ। त्यस्तै इन्डस्ट्रियल वेस्टेजमा इन्डस्ट्रीमा त एयर इन्डस्ट्री वेस्टेजको कारणले यदि त्यहाँबाट धुवा निस्किरहेको छ भने एयर पोल्युसन हुन्छ। कुनै कुनै वेस्टेजहरू डाइरेक्ट इन्डस्ट्रीवालाहरूले के गर्छ, पानीमा मिलाइदिन्छ, त्यहाँ वाटर पोल्युसन हुन्छ। माटोमा राख्यो भने त्यहाँ के भइहाल्यो, त्यो हाम्रो सोइल पोल्युसन भइहाल्यो। अब यसको कारणले पनि हामीले बुझ्नु पर्यो कि के हुन्छ हाम्रो केमिकल पोल्युसन। जस्तै सिन्थेटिक क्लिन्सर्स, त्यही हामीले केमिकलहरू युज गर्छौँ क्लिनिङ गर्नको लागि, तिनीहरूको कारणले पनि water pollution, air pollution, soil pollution हुन्छ। त्यस्तै प्लास्टिक, धेरै प्लास्टिक युज गर्नुभयो भने यिनीहरू बायोडिग्रेडेबल हुँदैन, यिनीहरू डिकम्पोज हुँदैन। डिकम्पोज भयो भने त जति युज गर्यो पछि त सडेर माटोमा मिल्छ, तर प्लास्टिक कहिले डिकम्पोज हुँदैन, धेरै समयसम्म रहिरहन्छ र हामीले धेरै युज गर्यो, रियुज गरेनौँ, नयाँ नयाँ बनाउँदै गयो, युज गरेर फाल्दै गयो भने यो सबै थन्केर यहीँ पृथ्वीमा रहन्छ। त्यो पानीमा गयो पानीलाई पोल्युसन गर्छ, सोइलमा गयो भने सोइललाई पोल्युसन गर्छ। यानि कि प्लास्टिक पनि के हो, काउज हो केमिकल पोल्युसनको। कलरिङ मेटर, विभिन्न किसिमको खानाहरूमा मान्छेले कलरको युज गर्छ राम्रो देखिनको लागि, त्यसले त्यो पनि यदि पानीमा मिल्यो भने पानीलाई पनि पोल्युसन गर्छ। मान्छेले खायो भने मान्छेलाई नै खराबी, धेरै खायो भने मान्छेलाई नै खराबी गर्छ। त्यस्तै इन्सेक्टिसाइड्स, तपाईँलाई थाहा छ किरा मार्न युज गर्ने केमिकल इन्सेक्टिसाइड्स हो, जुन इन्भाइरोमेन्टमा गयो भने यसले पनि एयर, वाटर, सोइल सबै पोल्युसन गर्छ। यसको कारणले पनि केमिकल पोल्युसन हुन्छ। हामी के पढिरहेको छौँ अहिले? Cause of chemical pollution. यो पोइन्टहरू कमसेकम याद राख्नु होला, यो यसको पोइन्टहरू, किनभने हामीलाई सोध्न सक्छ काउज अफ केमिकल पोल्युसन 2-3 मार्क्समा। त्यस्तै way to get rid of chemical pollution, कसरी हामीले केमिकल पोल्युसन कम गर्न सक्छौँ, पुरै हटाउनै त सक्दैनौँ तर कम कसरी गर्न सक्छौँ। जस्तै प्लास्टिकको मान्छेले धेरै युज गर्छ, हामीले धेरै युज गर्छौँ केही छैन, तर त्यसलाई रियुज गर्ने भन्नाले जस्तै तपाईँको प्लास्टिकको थैलाहरू हुन्छ जो एकचोटि युज गरेपछि त्यसले त्यो बिग्रिँदैन क्या, त्यसलाई फालेर काम छैन, त्यसलाई फेरि हामीले युज गर्न सक्छौँ। पसलमा जाँदाखेरि प्लास्टिकको थैली लिएरै तपाईँले जानुभयो, यदि छँदैछ भने तपाईँले फेरि त्यहाँबाट लिनु पर्दैन र तपाईँले एकजनाले प्लास्टिक त्यस्तै कम रियुज गर्यो भने त्यो के हुन्छ, त्यो धेरै फाल्नु पर्दैन अनि त्यसपछि अलिक कम हुन्छ हाम्रो केमिकल पोल्युसन। एउटा भयो, त्यस्तै धेरै छ। हामीले फर्टिलाइजरहरू धेरै युज गर्नु नगरेमा पनि केमिकल फर्टिलाइजर कम युज गर्यो भने पोल्युसन कम हुन्छ। हामीले एकदम चेक जाँच गरेर माटोमा कस्तो के किसिमको कमी छ त्यो अनुसार मात्रै युज गर्यो भने त्यत्तिकै बेफाल्तुमा युज हुँदैन र केमिकल पोल्युसन पनि कम हुन्छ। अझै हाम्रो विभिन्न किसिमको जस्तै फलामहरूको विभिन्न सामानहरू हुन्छ, त्यो त्यत्तिकै नफाल्ने, त्यसलाई हामीले मजाले के नयाँ अर्को सामान रियुज गरेर बनाउन सक्छौँ। त्यसैले हामीले त्यस्तोलाई कबाडा भयो भने बेच्नुपर्छ, त्यत्तिकै फाल्नु पर्दैन, पैसा पनि आउँछ र पोल्युसन पनि हुँदैन। इन्सेक्टिसाइड्सहरूको धेरै युज नगर्ने हामीले त्यस्तै त्यस्तै यसको हाम्रो भइहाल्यो, अलि राम्रोसँग पढ्नु होला। अनि त्यसपछि यसमा हामीलाई कहिलेकाहीँ क्वेसन आउन सक्छ, mention any two way to minimize the chemical pollution, यहाँको दुईवटा पोइन्टहरू लेखिदिनु होला। आज हामी यति नै गर्छौँ। तपाईँलाई भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। यो हाम्रो थ्योरिटिकल च्याप्टर थियो, आफै पढ्नुपर्छ, अलिअलि बुझाइदिएँ। अब त्यसपछि अर्को च्याप्टर लिएर त अर्को दिन आउने नै छु। Thank you for watching. पढ्दै गर्नु होला, एक्जामको लागि बेस्ट अफ लक है।